दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन महिनाको 27 गते आइतबार, तदनुसार इस्वी सम्वत अगस्त 11 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी निरन्तर मेहनत गरिरहने व्यक्तिहरूका लागि नयाँ ज्ञान तथा नयाँ रचनात्मक क्षेत्रमा कार्य गर्न सकिने दिन रहेको छ। आजको दिन गरिएको प्रयासले भविष्यमा प्रशंसा तथा सम्मान प्राप्त गर्न सकिने स्थिति रहन सक्छ। शान्त र स्थिर मतिको उदय हुन सक्ने, मनस्थिति शान्त रहन सक्नुका साथै परोपकारी समय रहेको छ। प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिने उत्तम दिन रहेको छ भने ठुला बडाको सहयोग लिन सके नबनेको काम चुनौतीको काम समेत बन्न सक्ने दिन रहेको छ। मान्यजन र उच्च पदस्थ अधिकारीहरूले हृदयदेखि नै प्रशंसा गर्नेछन्। आजको दिन कार्य सम्पादन राम्रो हुनुका साथै अर्काको सहयोग गर्न पाउँदा मनमा सन्तोषको अनुभूति पनि हुन सक्ने दिन रहेको छ। मेष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा चिन्ता र निराशा बढ्ने दिन रहेको छ। विशेष गरी आजको दिन चालचलन र व्यवहारप्रति आफूलाई सजग राख्नुपर्ने स्थिति रहन्छ, जसले आजको दिन गुनासो बढ्न सक्ने, सहकर्मी बीचमा मनमुटावको स्थिति रहन सक्ने, घर परिवारमा केही मनमुटावको अवस्था रहन सक्ने भएकाले आजको दिन विशेष सजग रहेर अगाडि बढ्नुहोला। आफन्त र मित्रवर्गमा विरोधाभास र मतभेदको स्थिति रहन सक्छ। बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा पछि हट्दै राम्रो हुने देखिन्छ। अस्वस्थता वृद्धि भएर जान सक्नुका साथै आजको दिन बिरामीका कारणले गर्दा हुँदै कार्य क्षेत्रमा अवरोध आउन सक्छ। खनिज पदार्थ, पुरातात्विक चिज बीजहरूको व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि भने आजको दिन अत्यन्त शुभ हुने दिन रहन्छ। आजको लागि विशेष गरी वृष राशि हुनेको भाग्यबल 10% रहेको छ। शुभ अङ्क 8 अङ्क र शुभ रङ निलो अथवा कालो रहेको छ। त्यस्तै शुभ दिशा उत्तरतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी शुभ कार्यको थालनी गर्दा हुँदै शुभ हुने देखिन्छ आज वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सौन्दर्य गहरगहना युक्त आभूषणले सुसज्जित बन्न सकिने, आकर्षण बढ्न सक्ने दिन रहेको छ। सृजनात्मक काम अथवा गीत, सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्य सम्बन्धका विषयमा रुचि जाग्न सक्ने दिन रहेको छ भने रमणीय र भावुकतामा भुलिना हुँदाखेरि आजको दिन महत्त्वपूर्ण पाठ अथवा कमजोरी बढ्न सक्ने र कसरत गर्दा मात्रै आफ्ना दैनिकीहरू सुधार गर्न सक्ने दिन रहेको छ। लक्ष्य प्राप्तिमा भने केही कडा मेहनत गर्नुपर्ने स्थिति रहन्छ। सबैको सहयोग प्राप्त हुनाले भने ताकेको काम छिट्टै फुर्सदमा छिट्टै सम्पादन गर्न सकिने र फुर्सदको समय व्यतीत गर्न सकिने दिन रहन्छ। रचनात्मक क्षेत्रमा आफ्नो कार्य क्षेत्र वृद्धि हुने भएका कारणले गर्दा हुँदै शरीरमा ऊर्जा पनि प्राप्त गर्न सकिने दिन रहेको छ। साथसाथै आजको दिन प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्न सक्छ। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम कामाक्षी देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कमजोरीलाई माध्यम बनाएर शत्रुहरू हाबी हुन सक्ने अथवा प्रतिद्वन्दीहरूले चाहिँ चुनौती निम्ताउन सक्ने भएकाले संयमता अपनाउनुहोला। विश्वासिलो साथी वा सहयोगी कर्मचारीले नि समस्याका विभिन्न अडचनहरू देखा पर्न सक्ने अथवा निम्त्याउन सक्ने भएकाले त्यस्ता खालका कार्यहरूबाट सचेत रहेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। पार्टनरसँग आफ्ना सहकर्मीहरूसँगको दूरी बढ्न सक्ने अथवा आजको दिन आज विशेष गरी बोलीमा विशेष नियन्त्रण गर्नुपर्ने स्थिति रहन्छ। स्वास्थ्यगत कमजोरीले पनि आजको जीवन आजको समयलाई प्रभावित बनाउन सक्छ। ससाना कुराहरूका कारण विवाद बढ्न सक्ने भएकाले संयमता अपनाउनुहोला। महत्त्वहीन र बेकारका कामहरूमा आफ्नो शक्ति र समय खर्च गर्नुपर्ने हुँदाखेरि महत्त्वपूर्ण कार्य सम्पादनमा ढिलासुस्ती हुन सक्छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गर्दा आजको दिन शुभ हुने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्ग भएका कार्यहरूलाई मिलाउन प्रयत्न गर्दा हुँदै आजको दिन कार्य सम्पादन गर्न सकिने, व्यवस्थापकीय कार्य सम्पादन गर्न सकिने दिन रहन्छ। बुद्धिको कौशलता तथा साझेदारीले कमी कमजोरी हटाएर कार्य सम्पादन गर्न सकिन्छ भने प्रेम भाव, शान्त वातावरण, सुखी र सद्भाव कायम राख्न सकिने राम्रो दिन रहेको छ। कनिष्ठ नातेदार वा आफ्ना सन्ततिका तर्फबाट थप प्रसन्नता पाउन सकिने दिन रहेको छ। प्रयास गरेमा कुनै पनि साधनले पूर्णता प्राप्त गर्न सकिनुका साथै नजानेका अड्किएका विषयवस्तुहरूमा आज पुनः प्रयास गर्दा हुँदै उपलब्धि प्राप्त गर्न सकिने दिन रहन्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम ज्ञानमुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारमा राम्रो सँग समय व्यतीत गर्न सकिने दिन रहेको छ। विभिन्न कुराहरूको लाभ पाउने समय रहेको छ, तर कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर आजको दिन मन खिन्न रहने भएकाले संयमता अपनाउनुहोला। कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्दाखेरि समस्याबाट समाधान हुन सकिने दिन रहेको छ। घर बाहिर हुनुहुने व्यक्तिहरूका लागि आज साथीभाइहरूको सरसहयोगले महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिन्छ भने आफ्ना आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति दिलाउन सक्छ। आफ्नो लागि प्रयास गर्दाहुँदै आजको दिन वर्तमान समस्याहरू हल गरेर उपयोगी कार्यको सम्पादन गर्न सकिन्छ। कन्या राशि हुने व्यक्तिहरूले आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि कन्या राशिकोहरू शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि आज।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन साथी सङ्गतिसँग रमाइलो भेटघाट हुनुका साथै एक आपसका गुनासाहरू सुन्ने र निराकरण गर्न सकिने दिन रहेको छ। देखिएका चुनौतीहरू पन्साएर परिस्थिति अनुकूल बनाउन सकिन्छ। पेसागत र व्यावसायिक परिस्थिति समेत सुदृढ भएर जान सक्छ भने नयाँ सवारी साधन किन्ने वा साटफेर गर्ने योजना बनाउन सकिने दिन रहेको छ। कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्न सक्नेका साथै बोली र व्यवहारमा समेत आजको दिन महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिने साथै सेवाग्राही अथवा आफ्ना सहकर्मीहरूलाई बोलीका भरमा आकर्षित गर्न सकिने उत्तम दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनत र बौद्धिक कौशलताको प्रयोग गरी आज साथी सङ्गतिका बीचमा विद्वान र चङ्ख साबित गर्न सकिने अत्यन्त शुभ दिन रहन्छ भने गुरुजनबाट स्याबासी पाउन सकिने राम्रो दिन रहेको छ। सञ्चार वा नेटवर्किङका विभिन्न माध्यमले आत्म अल्मल्याउन सक्ने भएकाले आफ्नो कार्य क्षेत्रमा लगाव देखाउँदाखेरि उत्तम हुने देखिन्छ। आज टाढाका व्यक्तिहरूसँग व्यवहार गर्दाखेरि शब्दहरूको चयन गर्दा प्रस्तुतिमा विशेष ध्यान दिनुहोला। वाक क्षमता कमजोर बन्न सक्ने भएकाले विवाद निम्तिन सक्छ। धनको सजगता देखिए पनि खर्च गर्नुपर्दा होस राखेर अथवा विचार गरेर धन खर्च गर्नुपर्दा राम्रो हुने देखिन्छ। कठोर शब्द र खरो बोलीका कारणले सेवाग्राहीहरू असन्तुष्ट अथवा रुष्ट हुन सक्ने भएकाले सहकर्मी साथीहरूलाई समेत आफ्ना रिजाएर कार्य गर्न सकिने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ रातो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन महत्वाकांक्षा र उदय उत्साह जागेर आउन सक्ने दिन रहेको छ। अल्छीपना बढ्न सक्ने भएकाले कार्य सम्पादनमा ढिलासुस्ती हुन सक्छ। आजको दिन कल्पना गरे मात्र केही समय कल्पना गरेर मात्रै आजको दिन व्यतीत हुन सक्छ भने प्रतिफल प्राप्तिका लागि भने धेरै मेहनत गर्दा मात्रै अपेक्षित नतिजा प्राप्त हुन सक्ने दिन रहेको छ। सिताएका काम सम्पादन हुनेछन् भने हाकिम र जानकार व्यक्तिहरूको सहयोग र सहानुभूति प्राप्त गर्न सकिनुका साथै सेवाग्राहीलाई प्रभावित पारेर कार्य सम्पादन गर्न सकिने दिन रहन्छ। चिन्ता र शङ्कालाई त्याग गरेर नयाँ ढङ्गले अगाडि बढ्दा प्रयत्न गर्दा भने आजको दिन भविष्य सुधार गर्न सकिने दिन रहन्छ। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बृहस्पतये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गर्दा कार्यको थालनी गर्नु पूर्व शुभ हुने देखिन्छ आज धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रबाट बोझ बढ्ने र धेरै मेहनत गर्नुपर्ने दिन रहेको छ। आजको दिन आर्थिक दृष्टिकोणले समेत कमजोर दिन भएकाले अनावश्यक खर्चमा नियन्त्रण गर्दा राम्रो हुने देखिन्छ। आजको दिन गरिएको हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ती र कमजोरीहरूलाई नै आफ्ना साथीभाइहरूले चाहिँ अगाडि बढाउन सक्ने दिन रहेको छ। आफ्ना साथीभाइहरू प्रतिद्वन्द्वी भएर अगाडि बढ्न सक्छन् भने नयाँ लगानी हो गर्ने व्यक्ति, विचार गर्ने व्यक्तिहरूका लागि सोच विचार गर्नुपर्ने दिन रहेको छ। हिसाब किताब बिग्रनाले तनाव बढ्न सक्छ भने अझ आफन्त नै भए पनि साक्षी जवानी बस्दाखेरि लेनदेनमा विशेष सावधानी अपनाउनुहोला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। साथै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ मकर राशि हुने व्यक्तिहरूका लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन उच्च कोटिको पारिवारिक सुख मिल्न सक्ने समय रहेको छ। लामो समयदेखि सम्पर्क नभएका कुराहरू अथवा साथी सङ्गतिसँग भेटघाटले गर्दा हुँदै अत्यन्त रमाइलो वातावरण व्यतीत गर्न सकिनुका साथै घर परिवारमा आफन्तसँग चाहिँ माङ्गलिक कार्यमा सरिक हुन सक्ने समय रहेको छ। थालेको अथवा चिताएका कार्यहरू सम्पादन गर्न सकिने दिन रहेको छ भने खर्च बढ्नाले चाहिँ विगतको लगानी समेत उठाउन सकिने दिन रहेको छ। पारिवारिक सुखमा अभिवृद्धि हुनुका साथै आफ्ना सन्तति अथवा सन्तान पक्षबाट चाहिँ सुखद समाचार प्राप्त गर्न सकिनुका साथै आफ्ना ज्ञान तथा अनुभवहरूलाई तिखार्न सकिने अत्यन्त शुभ दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो र कालो, साथै शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रतिष्ठित काम सम्पादन गर्दै आफ्ना कुल वंश तथा पितृपक्षलाई आकर्षित गर्न सकिने दिन रहेको छ। कर्म क्षेत्रमा पनि वरिष्ठ कर्मचारीहरूले प्रसन्नता दिलाउन सक्छन् भने वृद्ध वृद्धाहरू अथवा मान्यजनको सेवा चाकरी गरेमा आजको दिन भाग्योदय हुन सक्ने दिन रहेको छ। बहुप्रतीक्षित महत्वाकांक्षाहरू सिद्ध हुनुका साथै दिमागलाई प्रयोग गरेर आजको दिन चुनौतीहरू पार गर्दै कार्य सम्पादन गर्न सकिन्छ। विवाद र समस्याबाट भने आजको दिन सकारात्मक ढङ्गबाट समाधान गर्न सकिने दिन रहेको छ। व्यावसायिक कामको चाप बढ्नुका साथै आजको दिन विभिन्न खालका बाध्यात्मक कामहरूमा पर्न सकिने अथवा बाध्यात्मक कामको जिम्मेवारी प्राप्त हुने भएका कारणले गर्दा हुँदै आजको दिन साझेदारी कार्यबाट फल प्राप्त गर्न सकिने दिन रहन्छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि आज।